प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आज तपाईहरुलाई वचन सुन्ने मन लागेको छ कि छैन? अब कतिजनालाई वचन सुन्दा निन्द्रा लाग्छ, हात उठाउनु त। अब जो जोलाई निन्द्रा लाग्छ उसले चाहिँ प्रार्थना गर्नुहोस् मनमा नै, प्रभु मलाई निन्द्रा नलागोस्, तपाईँको वचन सुन्न मलाई बाधा नहोस् भनेर प्रार्थना गर्नुहोस्, निन्द्रा लाग्ने छैन। आमेन। तपाईँहरू विश्वास गर्नुहुन्छ? आमेन। हामी विश्वास गर्छौँ। हामीले जब प्रार्थना गर्छौँ परमेश्वरले सहायता गर्नुहुन्छ है। हामीलाई निन्द्रा लाग्ने रहेछ भने पनि परमेश्वरले निन्द्रा नलाग्ने बनाउनुहुन्छ। र जब हामी अस्ति एकजना पास्टरको वचन सुन्दै थिएँ, म छोटो आज एउटा सानो कुरा भन्न मन लाग्यो। अनि किन निन्द्रा लाग्छ भनेर उहाँले वचन बाँड्दै हुनुहुन्थ्यो कि वचनै निन्द्रा किन लाग्छ सङ्गतिमा भन्दाखेरि उहाँले धेरै पोइन्टहरू ल्याउनु भएको थियो। अनि जब हामी हाम्रो सम्बन्ध परमेश्वरसित घनिष्ठ हुँदैन अनि हामीलाई निन्द्रा लाग्ने रहेछ एउटा कारण। अनि जब हामी परमेश्वरको वचनलाई राम्रो प्रकारले बुझ्दैनौँ अनि निन्द्रा लाग्दो रहेछ। वचनलाई नबुझे पनि निन्द्रा लाग्दो रहेछ। दोस्रो कुरा, तपाईँ वचन सुन्नको लागि त्यो पालन गर्नको लागि तयार नभए पनि निन्द्रा लाग्छ अरे है। अनि तसर्थ यो निन्द्रा नलागोस्, वचन सुन्नुपर्छ, वचन पालन गर्नुपर्छ। वचनले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउने भएको कारण तपाईँ जोसुकै होस्, अब यो आधा घन्टा अर्थात् 30-35 मिनट अथवा 40-45 मिनट कति वचन बोल्न अगुवाई गर्नुहुन्छ परमेश्वरले, म त्यति मात्र बोल्ने हो है। र कति मण्डलीमा कतिजनाले एक दुई निन्द्रा नै पुर्याइसकेका छन् वचनको अवधिमा, त्यो चाहिँ अहिले भएन है। तपाईँ निन्द्रा आउनुभयो भने यहाँ वचन सुन्नेहरूको ध्यान अगाडि भन्दा नि त्यतातिर जान्छ है। तसर्थ त्यसो नहोस्, प्रार्थना गरौँ। आउनुहोस्, हामी अब ढिला नगरेर हामी परमेश्वरको वचन हेर्नेछौँ। फिलिप्पीको के अरे भजन सङ्ग्रह 1 है, भजन सङ्ग्रह 1 को भजन सङ्ग्रह 1 है, परमेश्वरको वचन भजन सङ्ग्रह 1 पल्टाउनेछौँ। 1 पददेखि 3 पदसम्म म पढिदिनेछु है। भजन सङ्ग्रह 1 अध्यायको 1 पददेखि 3। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओल्याउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। आज मैले विश्वासीले कसरी सफलता हात पार्ने भन्ने सम्बन्धी बोल्दैछु र विशेष गरी प्रत्येक मान्छे, चाहे केटा मान्छे होस् चाहे केटी मान्छे होस् चाहे बुढो मान्छे होस्, हरेक मान्छे के छ आफ्नो काममा सफल हुन चाहन्छ। पढ्ने विद्यार्थी पढाइमा सफल हुन चाहन्छ, अनि व्यापार गर्ने मानिस व्यापारमा सफल हुन चाहन्छ, खेती किसानी गर्ने खेती किसानीमा सफल हुन चाहन्छ र अरू सेवकाई गर्ने मान्छे पनि सेवकाईमा सफल हुन्छ है। म केही वर्ष अगाडि एकजना पास्टरवाले भन्नुहुन्थ्यो, फलानु पास्टर त असफल पास्टर हो भन्नु। अनि उहाँको असफलताको चाहिँ क्राइटेरिया के रहेछ भने त्यो पास्टरको धेरै विश्वासी नभएपछि, अनि त्यो पास्टरको आफ्नै चर्च नभएपछि, अनि त्यो पास्टरले घर परिवार सम्हाल्न नसकेपछि त्यो चाहिँ असफल पास्टर हो भनेर उहाँले परिचय दिनुभएको रहेछ। वास्तवमा सफलता र असफलता भन्ने कुरा है हाम्रो आफ्नो परिचयमा भर पर्दैन, मेरो आफ्नो मलाई यस्तो लाग्छ भन्नेमा होइन, तर परमेश्वरको वचनमा रहेर भन्नुपर्छ। आमेन। र प्रभु येशू ख्रीष्टले सेवकाई जम्मा 3.5 वर्ष मात्र गर्नुभयो। 3.5 वर्षको अवधिमा उहाँले 12 जना चेलाहरू खडा गर्नुभयो। ती 12 जनाले मध्ये एकजनाले धोका दियो। अब कति रहे? 11 जना मात्र होइन। यसो विचार गर्दाखेरि अहिले धेरै मण्डलीमा लाखौँ विश्वासी छन् है। त्यो अमेरिकाको एउटा सबैभन्दा ठुलो चर्च छ, फुल गस्पेल एउडो चर्च। त्यो चर्चमा 7-8 लाख, अहिले 10-12 लाख मेम्बर पुग्यो भन्छ है। ठुलो चर्च, ठुलो बिल्डिङ छ, तर परमेश्वर ख्रीष्टको धेरै विश्वासी पनि थिएन, धेरै चेलाहरू पनि थिएन।
तर उहाँ सफल हुनुभयो। आमेन। परमेश्वर ख्रीष्ट असफल हुनु भएन है। बिल्डिङ नहुँदैमा, थोरै चेला हुँदैमा असफल हुने होइन, मेरो वचन अनुसारको कुरा भन्नुपर्दा है। र परमेश्वर ख्रीष्टले 3.5 वर्षको अवधिमा हजारौँ मान्छे रोगीलाई निको पार्नुभयो, हजारौँ मान्छेलाई उहाँले के गर्नुभयो, पाँचौँ हजार मान्छेलाई उहाँले भोजन पनि खुवाउनु भयो है।
उयो
तर अहिले हामी कतिजना विश्वासीलाई दुई चारजना मान्छेलाई खुवाउनलाई पनि गाह्रो पर्छ है, बाधा छ, समस्या छ।
त्यो माइक बन्द बन्द गर्ने
ए मसँग त फलानु छैन, ढिस्कुनो छैन, पैसै छैन भनेर अहिले समस्या छ। तर परमेश्वर ख्रीष्टले चार चार हजार मान्छे, 5-5 हजार मान्छेलाई कसरी खुवाउनु भयो हेर्नुहोस् त, त्यो विश्वासद्वारा होइन।
भयो भयो होला त्यति।
र उहाँले एउटा सफल सेवकाई गर्नुभयो। चङ्गाई, रोगी बिरामीको लागि प्रार्थना गर्दा चङ्गाई भए, भूतात्मा दुष्टात्मा लागेका लागि प्रार्थना गर्दा के अरे छुटकारा पाए होइन। ती भोका मानिसहरूलाई उहाँले भोजन खुवाउनु भयो, त्यहाँ पनि उहाँले चाहिँ के हो, आशिष दिनुभयो। र अब अहिले हाम्रो के छ, प्रार्थना, रोगी बिरामीको लागि प्रार्थना गरौँ, चङ्गाई पनि हुँदैन। दुष्टात्मा भूतात्मा लागेकोलाई प्रार्थना गरौँ त येशू चिन्छु, पावल चिन्छु, पत्रुस त को होस् भनेर थर्काउँछ। अहिले हामी यस्तो यस्तो कुरामा धेरै असफल भएका छौँ है। वचन सुन्न आयो, निद्रा लागेर आउँछ, बिहानै प्रार्थना गरौँ भन्दा निद्रै खुल्दैन। बरु हामी अहिले त्यस्तो कुरामा असफल भएका छौँ। तर प्रभुको वचनले भन्छ, के भन्छ भने त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। जे पनि गर्छ भन्नाले चाहे बिहानै उठेर ल म बिहानै उठेर प्रार्थना गरौँ भन्दाखेरि उठ्ने मन हुने, उठेर गरी पनि हाल्ने। आज चर्च जाउँ भन्दा भन्दै हाम्रा कति विश्वासी आउँदै आउँदैन। त्यो चाहिँ के हो, सङ्गतिमा पनि असफल भयो, सङ्गति जाने कुरामा पनि असफल होइन। अनि कतिपल्ट प्रभुको आज म यति पाठ बाइबल पढ्छु होइन, यति पाठ बाइबल पढ्छु भन्छौँ तर पढ्नै सक्दैन, त्यो पनि के हो, असफल हो। तर यदि साँच्चै परमेश्वरको वचनमा रहेको छौँ भने म यति पाठ बाइबल पढ्छु भन्दाखेरि पढि नै सिद्ध्याउँछु, म यो काम गर्छु भन्दाखेरि त्यो गरी नै हुन्छ नि। र त्यो कुरा परमेश्वरले हामी मात्र त्यहाँ उभिन्छौँ, तर परमेश्वरको त्यहाँ हात, परमेश्वरको साथ, परमेश्वरको आशिष रहन्छ। आमेन। र तपाईँ कसैलाई ल म प्रभुको लागि यति मुठी खोल्छु, यति दिन्छु भन्दाखेरि पनि तपाईँ सफल हुन्छ। तर यदि म दिन्छु भन्दा भन्दै नै दिएन भने त्यो असफल हो। एकचोटि एकजना गाउँबाट पास्टर आउनुभयो, अनि त्यो पास्टरलाई मलाई परमेश्वरले भन्नुभयो त्यो घडी दे, तैँले लागेको घडी दे भन्दाखेरि मैले लागेको घडी दिएँ। अनि अब त्यही बेला पनि परीक्षा आएको थियो, म सफल हुने कि असफल हुने। तर यदि मलाई होइन प्रभु एउटै घडी छ कहाँ आज, अनि त्यो दिनदेखि मैले घडी लगाएको छैन है। अनि त्यो घडी दिएर पठाएँ, त्यो पास्टर बिचरा खुसी भयो। गाउँमा न त मोबाइल छ न त केही हेर्ने साधनै छैन, तर त्यो घडीले धेरै ऊ पास्टरलाई सहायता गर्यो। आमेन। हामी परमेश्वरका जनहरू हामी सानो सानो कुरामा परमेश्वरको सहायताले हामी सफल हुन्छौँ। तर यदि हामी परमेश्वरमाथि हाम्रो भरोसा छैन, हाम्रो विश्वास छैन भने हामी असफल हुने धेरै सम्भावना हुन्छ। कतिजना विश्वासीहरू दशांश दिने कुरामा पनि असफल भएका छन् है। यसपालि त म दशांश हाल्छु हाल्छु भन्छ, अनि पैसा आएपछि होइन यो कामले त यो पो टार्छु भनेर असफलता आएको छ। अनि के भएको छ, त्यस्तो त्यस्तो आज दशांशको कुरामा, आज प्रार्थनाको कुरामा, आज सङ्गतिको कुरामा असफल हुँदा हुँदा के छ, असफलताको चाङ लाग्छ। असफलताको चाङ अर्थात् असफलता धेरै हाम्रो जीवनमा हुनु हुँदैन। हाम्रो जीवनमा हरेक कुरामा सफलता है। म आज यतिजनालाई, अस्ति मैले हाम्रो विश्वासीलाई होमवर्क दिएको थिएँ, कतिजना त्यो होमवर्क दिने काममा पनि असफल हुनुभयो होला है, होइन? यतिजनालाई सुसमाचार सुनाऊ कि कति सुनाऊ भन्ने पनि कन्फ्युज भयो भने तपाईँ असफल भयो। तर म यतिजनालाई सुसमाचार सुनाउँछु, यतिजनालाई प्रभुको नाउँमा मण्डलीमा ल्याउँछु, यतिजनालाई म बाइबल बाँड्छु मण्डलीबाट ल्याएर होइन भने तपाईँ सफल भयो है। र तसर्थ हामी विश्वासीहरू कस्तो विश्वासी भने भजन सङ्ग्रह 1 को तल 3 भने जस्तै त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ है। तपाईँको नराम्रो बानी छ, ल म यो नराम्रो बानी त्याग्छु भनेर तपाईँले अठोट गर्नुभयो, परमेश्वरसँग प्रार्थना गर्नुभयो भने तपाईँ सफल हुनुहुनेछ है। तर तपाईँ होइन जेसुकै होस् भनेर त्यसलाई लापरवाही गर्नुभयो भने तपाईँ सफल हुँदैन है। मैले भने कति विश्वासी भएर पनि नराम्रो नराम्रो बोल्ने बानी, नराम्रो नराम्रो खाने बानी, ती सबै कुरामाथि हामीले सफलता पाउनुपर्छ। परमेश्वर त्यो चाहनुहुन्छ। सानो सानोदेखि हिजोको तपाईँ विश्वास नगर्दाको अवस्था, अहिले विश्वास गरिसकेको अवस्थामा पनि तपाईँ सफल हुनुपर्छ। अनि चाहे घरमा बस्दा होस्, चाहे मण्डलीमा बस्दा होस्, सफल हुनुपर्छ। र हामी सफल भयो भने, आमा बुवा सफल भयो भने छोराछोरी पनि सफल हुन्छ। आमेन। तर हामी आफै है, आफै धर्मराएर, आफै होइन लरबराएर हिँड्ने भयो भने छोराछोरी पनि त्यस्तै हुने सम्भावना धेरै हुन्छ। तसर्थ हामी नमुनाको भयो भने के हुन्छ, अरूको लागि पनि प्रेरणा हुन्छ, अरूको लागि पनि उदाहरण हुन्छ है। म विश्वासमा बलियो छु भने प्राय विश्वासमा बलियो आमा बुवाको छोराछोरी विश्वासमै बलियो हुन्छ, अपवादको कुरा छोडेर हैन। अनि राम्रो मिहिनेती आमा बुवा छ भने छोराछोरी पनि मिहिनेती हुन्छ। तर आमा बुवा रात दिन सुतेको सुतै काम केही नगर्ने भयो भने त्यो छोराछोरीले पनि त्यस्तै कुरा सिक्छ। तसर्थ हामी हरेक कुरामा सफल हुन जरुरी छ। तसर्थ परमेश्वरको वचनले सफलता सम्बन्धी धेरै कुराहरू बाइबलमा लेखेको छ प्रियहरू। र तपाईँ फिलिप्पी 4:13 पढिदिनुहोस् कसैले। फिलिप्पीको पुस्तक 4 अध्यायको 13 पद, फिलिप्पी 4:13 तपाईँले पाउनु भयो भने म पढ्नेछु है।
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
आमेन। सब कुरा गर्न सक्छु है, चाहे म कुनै यात्राको कुरा होस् म गर्न सक्छु, चाहे म पढाइको कुरा हो म पढाइ गर्न सक्छु, चाहे म अरू कसैलाई केही सहायता हो सहायता पनि गर्न सक्छु। यो गर्न सक्छु भनेको जसले मलाई के गर्नुहुन्छ, शक्ति दिनुहुन्छ, उहाँमा म सब थोक गर्न सक्छु। प्रभुको शक्ति, प्रभुको सामर्थ्य, प्रभुको सहायताले हामी सब कुरा गर्न सक्छौँ है। र कहिले पनि विश्वासीले सोच्नु हुँदैन कि हुन्छ कि हुँदैन, सक्छु कि सक्दैन है, होइन सक्दिनँ भन्यो भने यहीँबाट ठिमी जान पनि म सक्दिनँ भन्यो भने तपाईँ जवान मान्छेले पनि सक्दैन, तर म सक्छु भन्यो भने बुढो मान्छेले पनि सक्छ। आमेन। तसर्थ हामी सकारात्मक कुरा बोल्नुपर्छ येशूको नाममा। म सक्छु, म गर्छु, म हुन्छु, म जान्छु भन्यो भने त्यो कुरा के भयो, सकारात्मक कुरा भयो प्रियहरू। अनि त्यसै गरी हितोपदेश 16:3 कसैले पढिदिनुहोस्। हितोपदेश 16 अध्यायको 3 पद, हितोपदेश 16:3, हितोपदेश 16:3 यसो भन्दछ, म पढिदिनेछु। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। हाम्रो जुनसुकै योजना होस्, जुनसुकै काम होस्, चाहे सानो होस् चाहे ठुलो होस्, त्यो योजना प्रभुको हातमा सुम्पिदिने अनि त्यसमा तिमी सफल हुनेछौ, तिम्रो योजना सफल हुनेछ भनेर प्रभुले भन्नुहुन्छ। आमेन। र हामी कतिपल्ट हुन्छ नि, हाम्रो सानो काम होस् अर्थात् ठुलो काम होस्, हामी प्रभुकोमा त्यो योजना प्रभुमा नसुम्पेर आफ्नै बुद्धिले, आफ्नै ज्ञानले, आफ्नै शक्तिले गर्न कोसिस गर्छौँ अनि हामी असफल हुन्छौँ। हामीलाई त्यो काममा सोचे जस्तो सफलता हुँदैन। अनि के हुन्छ, तपाईँ र म पछि हट्छौँ, ओहो भएन, यो काम त नसक्ने रहेछ भन्ने हुन्छ। तर त्यो काम, जुन काम हामी गर्दैछौँ, जुन योजना हामी बनाउँदैछौँ, त्यो योजना प्रार्थनासहित गर्ने, प्रार्थनासहित प्रभु म यो गर्दैछु है। जस्तो तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने ल प्रभु म त्यहाँ जाँदैछु, मसँग यस्तो यस्तो छ, यो योजना तपाईँको इच्छा अनुसार हो कि होइन भनेर प्रार्थना साथ तपाईँले गर्नुभयो, प्रार्थनामा प्रभुसँग भनेर सोधेर मागेर गर्नुभयो भने के हुन्छ, तपाईँ र म सफल हुन्छौँ है। र त्यो योजना भनौँ न, अब फर इक्जाम्पल तपाईँलाई प्रभुले कतै जा भन्नुभयो, तर त्यो जाने कुरामा जानुभन्दा पहिले प्रभुकोसँग त्यो किन जाने, के हो कसो हो भनेर प्रभुसँग सोधेर जानुभयो भने के हुन्छ, त्यसमा परमेश्वरले सफलता दिनुहुन्छ। त्यो योजना प्रभुको हुन्छ अनि त्यो योजना तपाईँको पनि हुन्छ हैन।
प्रभुको योजना मेरो योजना, मेरो योजना प्रभुको योजना हुनुपर्छ। तर मेरो योजना भनौँ जस्तो अब मैले यस्तो ठुलो भनौँ न मण्डली बनाउने योजना गर्यो भने सबैभन्दा पहिले प्रार्थना गर्नु पर्यो। प्रार्थना गरेर प्रभुसँग माग्नु पर्यो अथवा प्रभुसँग सोध्नु पर्यो, प्रभु यस्तो यस्तो मेरो योजना छ, तपाईँको इच्छा योजना के छ, मलाई उत्तर दिनुहोस्, जवाब दिनुहोस् भनेर मैले प्रार्थनासहित गर्यो भने परमेश्वरले त्यसमा ल यसरी गर भनेर भन्नुभयो भने गर्ने हो। तर होइन यो चाहिँ अलिक गाह्रो हुन्छ, यसरी नगर भन्यो भने नगर्ने हो। तर कतिपल्ट के छ, हामीले आफ्नै योजना बनाउँछौँ, आफ्नै तर्क गर्छौँ है, अनि त्यसपछि के हुन्छ, त्यो कुराले हाम्रो जीवनमा हाम्रो मण्डलीमा बाधा हुन्छ है, हाम्रो समस्या हुन्छ, समस्या समस्या, बाधै बाधा। अनि त्यो है मैले एकचोटि भनेको थिएँ एकजना पास्टरज्यू है, धेरै ऋण लागेछ, छोरा पढाउँदा ऊ गर्दा है विश्वासीले अब भनौँ न सहायता गर्न सक्नु भएछ मण्डलीमा। अनि पास्टरले अब हुँदैन, म यो पास्टर सेवकै छोडेर अब म विदेश जान्छु, इराक गएर पैसा कमाएर ल्याउने भनेर उहाँले 10 लाख ऋण निकालेर दलाललाई दिनुभएछ। अनि दलालले 2-3 महिना बेङ्गलोर राखेर फेरि घरै आएछ। अनि पछि भनेको थियो अरे मण्डलीका विश्वासीले, होइन गुरुबा तपाईँ यत्रो वर्ष सेवाकाई गर्नुभयो, 20औं वर्ष, के भयो अहिले बुढेसकालमा तपाईँ विदेश जाने भने त होइन मेरो ऋण छ तिर्नुपर्छ, तपाईँहरू गर्दै गर्नु भनेर उहाँ विश्वासीसित नै विश्वासी अगुवा मण्डलीको कुरा सुन्दै नसुन्दै गएर अनि 2-3 महिना बेङ्गलोर कि बम्बई बसेर आएपछि फेरि त्यही चर्चमा बस्नु आउनु पऱ्यो अरे। अनि विश्वासीले भनेछन्, मण्डलीले भनेछ, होइन तपाईँलाई हामीले यहीँ बस्नुहोस्, यहीँ हामी प्रार्थना गर्छौँ, यही सहायता गर्छौँ भनेकै हो, तपाईँ त्यत्तिकै जानुभयो अनि 10 लाख ऋण लागेछ। अनि त्यो पास्टरलाई अब हेर्नुहोस् त, त्यो के थियो, त्यो आफ्नै योजना थियो, त्यो प्रभुसँग सोधेर गरेको थिएन। अनि त्यो पास्टर भए पनि के भयो, त्यो आफ्नै इच्छामा आफ्नै योजनामा गर्दाखेरि त्यो असफल भयो। हामी हाम्रो जीवनमा है कतिपल्ट समस्या आउँछ, कतिपल्ट बाधा हुन्छ, तर त्यो कुरालाई प्रभुमा राख्ने, त्यसको समाधानको लागि के गर्ने भनेर प्रभुसँग हामीले सोध्यौँ भने उहाँले हामीलाई उचित योजना, उचित परामर्श, उचित सल्लाह, उचित त्यो कुरा उपलब्ध गराउने मान्छे दिनुहुन्छ। प्रार्थना गर्नु पऱ्यो पहिले। अनि प्रार्थना गरिसकेपछि परमेश्वरले जवाफ पनि दिनुहुन्छ, उहाँको समयमा त्यो कुरा समाधान पनि हुन्छ। तर भएन भनेर आफ्नै प्रकारले गर्यो भने विश्वासी होस् कि अगुवा होस् कि पास्टर होस्, असफल पनि हुनसक्छ है, सफलता हात लाग्दैन। तसर्थ हामी यो हितोपदेश 16:3 भने जस्तै, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे, तेरा योजना सफल हुनेछन्। मेरो योजना सफल नहुनुको कारण के हो? मैले त्यो योजना प्रभुको हातमा सुम्पेको छैन, मैले त्यो कुराको लागि प्रार्थना गरेको छैन, हैन? अनि के हुन्छ? त्यो बाधा भयो, त्यो समस्या भयो। प्रभुको इच्छा हो कि होइन है? प्रभुको इच्छा भयो भने त्यो इच्छा पुरा हुन्छ, त्यो भने जस्तो हुन्छ, भनेको भन्दा अझ राम्रो हुन्छ त्यसमा, हैन? र त्यो अनि यदि परमेश्वरको इच्छा थिएन भने त्यहाँ असफलता, बाधा है। हामीले 2072 सालमा नयाँ ठिमीमा बस्दा 4 तलामा भूकम्प आयो, हामीलाई त्यहाँ बस्नै भएन। अनि मलाई लाग्यो अब हामी 4 आना भए पनि यो त सानो टहरा बनाउनलाई गर्नुपर्छ है, मण्डलीसँग त पैसा छैन, अब म ऋणदान गरेर नि बनाउँछु भनेर प्रार्थना गऱ्यौँ। अनि गुरुआमाले भने होइन, कहाँ यो जग्गा किन्ने, भाडामा बनाउनु पर्छ भने। मैले भनेको 4 आना भए नि किनेर गर्ने। उहाँले भनेपछि के भयो, कुरा बाजियो। बाजिएपछि ल ल खोजाउनु भन्दाखेरि 6 महिनासम्म अल्पत्र पऱ्यो त्यो योजना। पछि हामीले खोज्दाखेरि 4 आना त होइन, त्योभन्दा बढी जुटाउनु भयो। आमेन। त्यो के थियो, प्रार्थनासहित योजना गरेका थियौँ अनि प्रभुसँग भरोसा गर्दाखेरि त्यहाँ चाहिँ सफलता भयो, होइन? तर त्यो कतिपल्ट हाम्रो कुरामा के हुन्छ, त्यत्तिकै हावातालमा गर्दाखेरि त्यो असफलता हुन्छ, होइन? र त्यो जुनसुकै कुरा होस्, चाहे सानो कुरा होस् चाहे ठुलो कुरा होस्, सफलता हुनुको लागि परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार हामीले गऱ्यौँ, परमेश्वरको महिमाको लागि गऱ्यौँ, परमेश्वरको राज्य विस्तारको लागि हामीले गऱ्यौँ भने त्यो कुरामा सफलता हुने धेरै सम्भावना छ। आमेन। र तसर्थ प्रियहरू हामीले बुझ्नुपर्छ, रोमी 12:2 अनुसार तपाईँले पल्टाउनुहोस्, रोमी 12 अध्यायको 2 पद अनुसार, रोमी 12:2 म कसैले पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढिदिनेछु। रोमी 12:2।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन।
आमेन।
आमेन। संसारको कुनै पनि कुरा सफल हुनुको लागि हामी संसारको ढाँचामा चल्नु हुँदैन। हामी परमेश्वरको योजना, परमेश्वरको ढाँचा र परमेश्वरको वचनमा रहेर गर्नुपर्छ जुनसुकै कुरा पनि है। अब भनौँ न, अहिले संसारका मान्छेहरूलाई पैसा कमाउनु पर्यो भने त्यो मिहिनेतै नगरेर रातारात धनी बन्ने सपना देख्छ। तर हामी विश्वासी भएर पनि त्यही सपना र त्यही अनुसार गऱ्यौँ भने हामी असफल हुन्छौँ। त्यो संसारको ढाँचा भयो होइन। रातारात मिहिनेतै नगरेर धनी बन्ने भनेको संसारको चलन हो। तर हामी परमेश्वरका जनहरू मिहिनेत गर्नुपर्छ, हामीले काम गर्नुपर्छ। अनि हाम्रो काममा के गर्नुहुन्छ? परमेश्वरले सफलता दिनुहुन्छ। आमेन। संसारका मान्छेहरू गफ गरेर है, झुट बोलेर, फट्टाइ गरेर, दुई नम्बरी गरेर पैसा कमाउनु खोज्छ। तर हामी त्यसो हुनु हुँदैन। हामीले त्यस्तो सांसारिक कुराको लोभ पनि गर्नु हुँदैन। रुपियाँ, पैसा, धन सम्पत्ति होइन। अब भनौँ न, तपाईँलाई विश्वासी हो, ल आज तपाईँलाई 20 लाख आउँछ, एकजना मान्छे मार्न जाउँ, कुट्न जाउँ भन्यो भने तपाईँ जानुहुन्छ? 20 लाख त दिने होइन, होइन? जान्छ, सुन्दा जान्छ, गइँदैन नि है। ल त्यो मान्छेलाई कुट्नुहोस्, तपाईँलाई 10 लाख दिन्छु। दुईजना गएर कुट्यो भने 10 लाख, एकैजना गएर कुट्यो भने 10 लाख भन्यो भने त्यो त मिलेन नि है। होइन, यसो कुट्दाखेरि सामान्य होला, तर त्यो राम्रो भएन नि, त्यो वचनअनुसार होइन नि, होइन? तर त्यसर्थ हामी संसारको ढाँचा अनुसार नचल्ने होइन। क्षणिक फाइदा होला, सांसारिक कुरा होला, तर त्यसबाट के परमेश्वरको महिमा भयो? हुँदैन। तसर्थ हामी संसारको ढाँचामा नचलेर परमेश्वरको वचन, परमेश्वरको योजना अनुसार हामी हिँड्नुपर्छ, हामी चल्नुपर्छ। अनि चाहिँ के हुन्छ? सफलता हुन्छ है, अनि सफलता पाउँछौँ। अर्को यशायाह 41:10 पद पनि हेर्नेछौँ। यशायाहको पुस्तक 41:10, यशायाह 41:10 के भन्छ? यशायाहको पुस्तक 41:10, तपाईँहरूले ल यशायाह 41:10 है। यशायाहको पुस्तक 41:10 यसो भन्दछ, यसैले नडरा किनकि म तसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ।
यस।
म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यो परमेश्वरको प्रतिज्ञा हो, म तिमीलाई सम्हाल्नेछु है।
आमेन।
कतिपल्ट के हुन्छ भनौँ, तपाईँ गाडीमा चढ्दा चढ्दै जानुभयो, तर गाडी त धररर गऱ्यो भने के हुन्छ? हाम्रो दाइलाई थाहा होला, दाइ एकचोटि तपाईँ कहाँ पर्नु भयो अरे दाइ? लड्यो, ठुलो एक्सिडेन्ट भएछ। तर दाइले पहिले प्रभुलाई पाउनु भएको थिएन होइन। प्रभुलाई पाए भए के हुन्थ्यो? विश्वास गरेर प्रार्थना सहित गाडी चलाउनुहुन्थ्यो, त्यति धेरै एक्सिडेन्ट हुँदैन थियो होला। तर अब कतिपल्ट त्यो हुन्छ नि, लड्न लड्न लाग्यो भने पनि त्यो अवस्थामा पनि परमेश्वरले हामीलाई 72 सालको फेरि भूकम्पको याद आयो। भूकम्प आउँदा हामी त्यो बसेको चार तले घर यस्तै भएको थियो अरे, तलका ड्राइभर समेत छक्क भयो, अझै यिनीहरू जान्छ भनेको थियो अरे। तर परमेश्वरले हामीलाई बचाउनु भयो चार तलाबाट पनि। हामी सिसै लाग्यो, सिसावाला घर अब जाने भयो भनेर तलका ड्राइभरहरू बाहिर बसेका मान्छेले सोचेका थिए अरे। अनि हामी त्यो दिन सबै मान्छे भूकम्प आयो भनेर हतार हतार गरेर टाप बसेछन्। हामी त वचन बाँड्ने बेला भूकम्प आएको वचन सुनेर अन्त्य आशिषको प्रार्थना गरेर गएका त बाहिरका मान्छे त छक्क पऱ्यो। के हो? परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। हाम्रो कतिजना विश्वासी झ्यालबाट हाम फाल्ने कि भनेर सोच्दै थियो, मैले भने केही हुँदैन, एकछिन बसौँ, प्रार्थना गरौँ, आत्तिनु हुँदैन है। अब त्यस्तो अवस्था कतिपल्ट हामीलाई एकदमै डरलाग्दो अवस्था आउँछ, तर त्यो अवस्थामा पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, परमेश्वरले हामीलाई लाजमा पार्नुहुन्न भन्ने त्यो गवाही हो हाम्रो। आमेन। त्यो गवाही हामी आज दिनको लागि यहाँ सफल भएका छौँ। यदि त्यो दिन है हामी असफल भएको भए, परमेश्वरले हामीलाई नसम्हालेको भए के हुन्थ्यो? आज हामी यहाँ हुने थिएनौँ होइन।
तर परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले के भन्नुहुन्छ? म मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु, त नडरा निराश नहो, म तेरा परमेश्वर हुँ। है, परमेश्वरले त्यत्तिकै भन्नुभएको छैन। परमेश्वर हाम्रो परमेश्वर महान परमेश्वर, उहाँ हाम्रो साथमा रहनुहुने परमेश्वर, उहाँ चाहिँ हरेक अवस्थामा हामीलाई सम्हाल्नुहुन्छ। है, दुःखको घडीमा पनि, असफल भएको बेलामा पनि, हामीलाई रिस उठेको बेलामा पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। अनि हामी त्यो ठुलो एक्सिडेन्ट हुनुबाट बच्दछौँ प्रियहरू। अनि त्यसै गरी हामी अर्को फिलिप्पी 4:6 फिलिप्पीको पुस्तक 4:6 कसैले पढिदिनुहोस्। फिलिप्पी 4:6 पाउनुभयो? फिलिप्पी 4:6 यसो भन्दछ है, म पढिदिन्छु, ढिलो हुनुभयो तपाईँ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। अब सफल मान्छे र असफल मान्छेको दुईटा चरित्र हुन्छ अरे। असफल मान्छेले हरेक कुरामा चिन्ता गर्ने, फिक्री गर्ने, यो के हुने होला, कसो हुने होला मात्र भन्छ। तर सफल मान्छेले के गर्छ? हरेक कुरामा प्रार्थना गर्दछ र उसले धन्यवाद दिन्छ। प्रार्थनासहित धन्यवाद सहित प्रार्थना गर्ने र त्यो कुरा परमेश्वरको हातमा राख्ने है। उसको अवस्था, उसको बिरामी अवस्था होस् कि परिवारको समस्याको कुरा होस् कि सबै कुरा, र त्यो कुरा गरेपछि के हुन्छ? त्यो मान्छे सफल हुन्छ है। तर असफल मान्छे चिन्ता गर्ने, फिक्री गर्ने, गनगन गर्ने, अब के हुने होला, कसो हुने होला भनेर आत्तिने, यो समस्या हुन्छ। तसर्थ प्रियहरू, हामी चाहिँ सफल हुन चाहन्छौँ भने हरेक कुरामा धन्यवाद दिएर प्रार्थना गर्ने र परमेश्वरसँग अझ नम्र भएर जाने है। तपाईँ बिरामी हुनुभयो भने आत्तिनु पर्दैन। तपाईँको बिरामीको लागि तपाईँ परमेश्वरसँग आफै पुकार्न सक्नुहुन्छ, आफै प्रार्थना गर्न सक्नुहुन्छ र प्रभु मेरो जीवनमा काम गर्नुहोस्, मेरो दुर्बलता, मेरो रुग्णता, ममा भएका समस्या, बिरामी हटाइदिनुहोस् भनेर तपाईँ प्रार्थना गर्नुहुन्छ। आमेन। अनि परमेश्वरले के हुनुहुन्छ? तपाईँलाई जवाफ पनि दिनुहुन्छ। यिर्मिया 33:6 भने जस्तो म मेरो प्रजालाई निको पार्नेछु भनेर प्रभुले भन्नुहुन्छ। अनि यिर्मिया 33:3 भने जस्तो म तिमीलाई जवाफ दिनेछु पनि भन्नुभएको छ। र परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ है। जुन चाहे रोगी अवस्था होस्, चाहे समस्याको अवस्था होस्, र हामी विश्वासीहरू सफल, संसारको मान्छेभन्दा सफल, हरेक अवस्थामा सफल हुनुपर्छ है। हामी संसारको जस्तो लोभ, पाप होइन, उपद्रव गर्ने भयो भने के भयो? हामी त संसारको ढाँचामा चले जस्तो भयो। हामी संसारको ढाँचामा चल्नको लागि होइन, हामी परमेश्वरको वचनको ढाँचामा चल्नको लागि, आमेन, परमेश्वरको आज्ञा अनुसार हिँड्नको लागि है। र परमेश्वरमा निरन्तर है हामी जोसिलो विश्वासी, साहसी विश्वासी, अनि परमेश्वरको भरोसा गर्ने, दृढ भरोसा परमेश्वरमा, दृढ विश्वास परमेश्वरको वचनमा जब हामी गर्दछौँ, हाम्रो जीवनमा सफलतै सफलता। बाहिर जाँदा पनि सफलता, भित्र आउँदा पनि सफलता, दायाँ लाग्दा पनि सफलता, बायाँ लाग्दा पनि सफलता। र हरेक अवस्थामा परमेश्वरले चाहे स्वदेशमै बसोस् चाहे विदेशमा बसोस्, परमेश्वरले सफलता दिनुहुन्छ। आमेन। र त्यो परमेश्वरको प्रतिज्ञा, यो परमेश्वरको आशिष प्रियहरू। अनि त्यसै गरी अर्को व्यवस्था 8:18 पनि हेर्नेछौँ। व्यवस्थाको पुस्तक यो अगाडि छ। व्यवस्था 8:18 यसो भन्दछ, व्यवस्था 8:18 यसो भन्छ कि म हजुर
तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। आमेन।
आमेन। किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ है। संसारमा धेरै मान्छेहरू पैसाहरू, धन, जग्गा है, धेरै धेरै हात पार्न चाहन्छ। यदि धेरै धेरै जग्गा, सम्पत्ति, रुपियाँ पैसा हात पार्ने हो भने पनि हामी परमेश्वरसँग माग्नुपर्छ है। परमेश्वर तपाईँले है, परमेश्वर मलाई तपाईँको कामको लागि, तपाईँको महिमाको लागि यति सहायता गर्नुहोस् भनेर माग्यो भने उहाँले दिनुहुन्छ है। तर अब त्यत्तिकै तपाईँ होइन प्रभु मलाई 1 अरब डलर दिनुहोस् तर यसो गर्छु भन्यो भने नदिनु पनि सक्नुहुन्छ। र अब त्यो इच्छा र त्यो योजना परमेश्वरको, तपाईँको इच्छा र योजना परमेश्वरसँग मिल्नु पनि पर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ? दिनु पनि हुन्छ। आमेन। र कतिजना मान्छेहरू हुन्छ नि त्यो, अब हाम्रो बच्चालाई हामीले ल मलाई खुकुरी देऊ खुकुरी देऊ भनेर त्यो दिँदैन, चक्कु देऊ भनेर बच्चाले पाउँदैन, किनभने त्यो कुरा पाएर उसलाई हानि पनि हुनसक्छ। कतिपय कुरा परमेश्वरको जनले खोज्दाखेरि पाउँदैन। किन पाउँदैन भन्दाखेरि त्योबाट उसलाई घाटा पनि हुनसक्छ। परमेश्वरको महिमा नहुने कुरा उहाँले दिनुहुन्न। तसर्थ यो के हो अनि परमेश्वरका जनहरू धन सम्पत्ति हैन ज्ञान बुद्धि माग्यो भने परमेश्वरले दिनुहुन्छ। राजा सुलेमान पनि भन्छ, राजा सुलेमानले है परमेश्वरसँग प्रार्थना गरेछ। राजा सुलेमान एकदमै प्रार्थना गर्ने, एकदमै परमेश्वरको प्रिय थियो पहिले है, पछि अलि बिग्रियो कुराकानी। अनि उनले चाहिँ प्रभुसँग, प्रभु हैन तपाईँले मलाई ज्ञान बुद्धि दिनुहोस्, यतिका जनता यतिका मानिसहरू मलाई दिनुभएको छ, यति ठुलो देश दिनुभएको छ, तपाईँको ज्ञान बुद्धि नै चाहिन्छ मलाई भन्नुभएको छ है। परमेश्वरले माग सुलेमान तिमीलाई के चाहियो म दिन्छु भन्दाखेरि उनले चाहिँ प्रभु मलाई तपाईँको ज्ञान बुद्धि भए पुग्छ, मलाई यत्रो एरिया दिनुभएको छ, यतिका मानिस दिनुभएको छ, यी मानिस र यो एरियालाई चलाउनलाई त मलाई त ज्ञान बुद्धि नै चाहिन्छ भनेर राजा सुलेमानले माग्दाखेरि परमेश्वर प्रसन्न हुनुभयो। प्रसन्न भएको परमेश्वरले उसलाई यति धेरै होइन खुसी हुनुभयो कि ओहो म त उसले धन सम्पत्ति माग्छ भन्ने सोचेको थिएँ अरे, परमेश्वरले पनि लागेको थियो अरे होइन, तर होइन तिमीले चाहिँ एउटा असल कुरा मागेको कारण तिमीलाई म ज्ञान बुद्धि पनि दिन्छु, धन सम्पत्ति पनि दिन्छु भनेर सबै कुरा दिनुभयो। आमेन। हामी विश्वासीहरूले धन सम्पत्ति धेरै माग्ने होइन, परमेश्वरसँग ज्ञान बुद्धि माग्यो भने ज्ञान बुद्धिबाट नै धन सम्पत्ति आउँछ नि होइन। ज्ञान बुद्धि चलाएर मान्छेले धन सम्पत्ति आर्जन गरेको। अहिलेको यो फेसबुकको जुर्क के अरे यो मार्क जुकरबर्ग के छ मालिक, यो फेसबुकको मालिक एकदमै जवान छ, उसँग अहिले बिलियन्स डलर छ, तर उसले चाहिँ है त्यो कसरी कमायो भन्दाखेरि उसको बाउको सम्पत्ति होइन त्यो, उसले धेरै धेरै लगानी गरेर पनि कमाएको होइन, उसले चाहिँ त्यो फेसबुक भन्ने एप बनायो, त्यो एपबाटै अहिले उसको बिलियन्स डलरको मालिक भयो। अब हेर्नुहोस् त, ज्ञान बुद्धि चलाएर ऊ अरबपति। अनि अहिले यो एकजना एलन मस्क भन्ने मान्छे छ, ठुलो मान्छे अमेरिकामा छ, त्यो अमेरिकाको मान्छे पनि होइन, त्यो साउथ अफ्रिकाबाट अमेरिका गएको मान्छे। अनि उसले पनि त्यो ज्ञान बुद्धि चलाएर यो टेस्ला कम्पनी के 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 कम्पनी, अहिले स्पेस एक्स भन्ने कम्पनी, ठुला ठुला कम्पनी खोलेको छ। अनि उसले चाहिँ सुरुमा के गरेको रहेछ भने ऊ चाहिँ पढ्थ्यो अरे कि, पढ्ने धेरै दिनको एक दुईवटा किताब सिद्ध्याउने, अनि गर्दा गर्दै उसलाई चाहिँ एकचोटि त्यो यो कम्प्युटरको गेम सम्बन्धी कुरा सिकेछ, पढेछ। अनि उसले एउटा कम्प्युटर गेम बनाएर $100 हो कि $200 बेचेर उसले सुरुमा त्यो गरेर, अनि पछि त्यस्तै त्यस्तै एपहरू विभिन्न कुरा बनाउँदै बेच्दै गर्दा गर्दा अहिले संसारको सबैभन्दा ठुलो व्यक्ति भयो। अब भन्नुहोस् त, धन सम्पत्ति हाम्रो पिता पुर्खाले दिएर हुने होइन, तर परमेश्वरले ज्ञान बुद्धि दियो भने त्यसैबाट धन सम्पत्ति आउँछ। तसर्थ हामीले चाहिँ ज्ञान बुद्धि प्राप्त गर्ने हो है। धन सम्पत्तिको पछि लाग्यो भने कतिजना मान्छे भने नि, अब कतिजना बुद्धि नभएका मान्छे तिमीलाई यति हजार डलर यति लाख दिन्छ ल मान्छे मार्न जा भन्छ, मान्छे मार्न त कहाँ उता जेलमा जान्छ। यो के हो? बुद्धि नभएको मान्छेले त्यसो गर्छ। र पैसाको पछि त्यो उसको पछि होइन, तर हामी जब प्रभु परमेश्वरको पछि लाग्छौँ उहाँले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ। त्यो ज्ञान बुद्धिले हामीलाई चाहिने कुरा परमेश्वरले उपलब्ध गराउनुहुन्छ। आमेन। र तसर्थ तपाईँ र म है, तपाईँ र म परमेश्वरका जनहरू है, यो राजा सुलेमानले जस्तै, सोलोमनले जस्तै प्रभु तपाईँको ज्ञान बुद्धि मलाई दिनुहोस् जसमा सबै कुरा आशिष लुकेको छ भनेर माग्नुपर्छ, अनि परमेश्वरले दिनुहुन्छ। र यर्मिया 17:7 पनि हेर्नेछौँ। यर्मियाको पुस्तक 17:7 कसैले पढिदिनुहोस् अर्को स्वरले।
यर्मिया 17:7, कसैलाई निन्द्रा लागेको छ भने चिमोटी दिनुहोस् है तपाईँको छेउतिर। यर्मिया 17:7।
तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। आमेन।
आमेन। त्यो मानिस धन्यको हो है। सफल मानिस, धन्यको मानिस सफल हुन्छ, सफल मान्छेलाई धन्यको मानिस पनि भन्न मिल्छ हैन। अनि त्यसपछि त्यसले के गर्छ रे? परमप्रभुमाथि भरोसा राख्छ है, मानिसहरूमाथि, संसारमाथि हैन, रुपियाँ पैसा भएका मान्छेमाथि हैन, परमप्रभु परमेश्वरमाथि त्यसले भरोसा राख्दछ है। तपाईँ र मैले को माथि भरोसा गरेका छौँ यो सबैभन्दा पहिले जान्नुपर्छ, छुट्याउनुपर्छ र हाम्रो भरोसा परमेश्वरमाथि हुनुपर्छ। आमेन। अनि कोही मान्छेमाथि भरोसा गर्यो भने त्यो मान्छेले धोका दिन्छ, त्यो मान्छेले हामीलाई लखेट्न सक्छ, त्यो मान्छेले हामीलाई सोच्दै नसोचेको आरोप पनि लाउन सक्छ। मान्छेको कुरा है, बाइबलले भन्छ मान्छेको हृदय सबैभन्दा छली हुन्छ अरे कि त्यो मान्छेको हृदयलाई कसैले बुझ्न सक्दैन। तर परमेश्वरमाथि हामी जब भरोसा गर्छौँ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले हामीलाई खोजेको कुरा पनि दिनुहुन्छ हैन। र यो 17:7 भनेको कुरा फेरि मलाई तपाईँहरूलाई पढ्न मन लाग्यो कि 17:7 भनेको कुरा फेरि पढिदिनेछु। यसरी हाम्रो रूपा बहिनीले पढिदिनु भयो। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमाथि भरोसा राख्छ, जसको आशा परमप्रभुमा नै हुन्छ। भरोसा पनि परमेश्वरमा, विश्वास पनि परमेश्वरमा बढी। अब हामी एकअर्कालाई पनि भरोसा विश्वास गर्न सक्छौँ, तर थोरै थोरै, तर धेरै भरोसा, धेरै विश्वास, धेरै आशा चाहिँ हाम्रो परमेश्वरमा हुनुपर्छ है। धेरै आशा मेरो परमेश्वरमा हुनुपर्छ है। अनि अर्को एउटा पद मर्कुस 10:27 कसैले पढिदिनुहोस्। मर्कुस 10 अध्यायको 27 पद। ल, मर्कुस 10:27। ल, पाउनुभयो?
येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ।
आमेन। अब कतिपय कुरा सफल हुने कुरा पनि जो मान्छे असफल भएको छ उसको लागि के हुन्छ, असम्भव जस्तै हुन्छ हैन। तपाईँ ड्राइभर नभएको मान्छेको लागि के हुन्छ, ड्राइभर नभएको मान्छेको लागि ए म गाडी त चलाउन सक्दैन होला, म असफल हुन्छु भन्ने हुन्छ हैन। तर ड्राइभर भइसकेको मान्छेको लागि त्यो के होइन नि हैन। त्यस्तै परमेश्वरमा अब भन तपाईँ एसएलसी होइन सी भनौँ अहिले, सी फेल भएको लागि ए यो सी त पास गर्न सकिँदैन भन्ने हुन्छ हैन जहिले पनि। तर पास भएको मान्छेको लागि त त्यो साधारण हो, यसरी पढाएको थिएँ यसरी नै पढ्दा हुन्छ भन्ने हुन्छ नि हैन। त्यस्तै हामी केही कुरामा असफल भएका छौँ भने के हुन्छ, हाम्रो लागि सफलता ठुलो कुरा हुन्छ हैन। पैसा नभएको मान्छेको लागि पैसा धेरै हुन्छ, तर पैसा भएको लागि पैसा पनि केही होइन, यसरी यसरी कमाउनु मिल्छ भन्ने हुन्छ हैन। अनि तसर्थ यो यसले के भन्छ भने मानिसको लागि धेरै कुरा असम्भव छ है। कतिपय कुरा यो कुरा म गर्न सक्छु है। एकचोटि हामीले यहाँ सल्लाह गरे चहरमा एउटा कार्यक्रम गर्नु पर्यो भनेर मैले प्रस्ताव ल्याएँ हाम्रा केही पास्टरहरूलाई। अनि कहाँ हुन्छ यस्तो, सकिन्छ अहिले, सकिँदैन होला भने मैले भने हामी सक्छौँ, सहायता परमेश्वरले गर्नुहुन्छ, हाम्रो सक्दो हामी गरौँ त गरौँ भन्दाखेरि अनि कतिजना पास्टरहरू सकिँदैन भनेर गए, त्यो हाम्रो टिममै बसेन, तर हामीले त्यहाँ कार्यक्रम सफल गरेर छोड्यौँ है। अनि उनीहरूको भनाइ के थियो भने होइन तपाईँको यो फेलोसिप पनि कतै दर्ता पनि छैन, अनि यो कार्यक्रम गर्न धेरै पैसा लाग्छ, कहाँबाट आउने भन्दाखेरि त्यो कार्यक्रम गर्नको लागि चाहिने पैसा सबै कुरा परमेश्वरले जुटाउनु भयो। आमेन। अब हेर्नुहोस् त कति कुरा के हुन्छ, हामी सक्छौँ कि सक्दैनौँ भन्दा पनि फरक पर्छ। म सक्छु भनेर गऱ्यो भने सकिँदो रहेछ, तर म सक्दिनँ भन्यो भने सकिने काम पनि सकिँदैन है। अनि अब तसर्थ हामीले सक्छु भन्नुपर्छ। म वचन सुन्न सक्छु, म वचन पालन गर्न सक्छु, म वचनलाई व्यवहारमा उतार्न सक्छु भन्ने हामीमा विश्वास हुन्छ है। कतिजना विश्वासीमा के हुन्छ, वचन सुन्न पनि सक्दिनँ होला भनेर उनीहरूलाई चाहिँ लाग्छ। अनि के हुन्छ, सुन्न पनि सक्दिनँ होला भनेर भन्दाखेरि झ्याउ लागेर आउँछ।
तर म सुन्न सक्छु, म वचन बोल्न सक्छु, म वचन बाँड्न सक्छु भन्ने हुन्छ है। अब तपाईँहरू कतिजनालाई म वचन बोल्न सक्छु जस्तो लाग्छ, परमेश्वरको वचन म बोल्छु भन्यो भने सोच्यो भने के हुन्छ होइन? पहिले पहिले त्यो पढेको मान्छेलाई नि म एकदम पढ्न सक्छु लेख्न सक्छु भन्यो भने हुन्छ, पढेर पनि म लेख्न सक्दिनँ होला भन्यो भने अनि हात काम्दो रहेछ अरे कि। हाम्रो गाउँमा एकजनाले भनेको मलाई, उहाँ जमानामा पढे अरे, पछि त उहाँले म पढ्न सक्दिनँ होला, म कसरी पढ्न सक्छु लेख्न सक्छु भनेर भने त अनि पढ्न लेख्न पनि बिर्स्यो अरे कि। हो, त्यस्तो हुन्छ कुराकानी प्रियहरू। हामी विश्वासमा छौँ र पनि यदि म कसरी विश्वास गर्ने होला भनेर सोच्यो भने त्यस्तै हुन्छ, तर त्यसो होइन। हामी चाहिँ संसारको लागि धेरै कुरा असम्भव छ, तर प्रभुमा धेरै कुरा सम्भव छ। आमेन। संसारमा धेरै कुरा असम्भव हुन्छ होइन। अहिले मान्छेहरू यहाँ पृथ्वीबाट चन्द्रमामा, मङ्गल ग्रहमा, अन्तरिक्षमा पुगेर आइसके है, तर सक्छु भन्ने मान्छे पुग्या हो नि। हामी कोही सक्दिनँ भन्ने मान्छे त जानै सक्दैनन् होइन, सिक्नै सक्दैन। अनि त्यहाँ धेरै कुराहरू तालिम हुन्छ अरे। एकजना अस्तिको अमेरिकाको को 9 महिना त्यहाँ अन्तरिक्षमा फसेर त्यहाँ आयो नि होइन। अब त्यो मान्छे सक्दिनँ होला, अब मर्छु होला, अब सिद्धो भन्ने भए त मर्थ्यो नि, तर जिउँदै त्यो फसेर पनि आउनु सक्यो।
एक हप्ताको लागि गएको रे 9 महिनासम्म
गएको मान्छे त 9 महिना बसेर आयो भने भए, त्यो सक्दिनँ भन्ने भए मान्छे त मर्थ्यो होला, अब म त मरे यत्तिकै हो भनेर बेहोस हुन्थ्यो, हार्ट एट्याक भएर मर्न सक्छ।
आत्तिएर नि
तर सक्छु अब होइन, म एक हप्ता लाग्यो भने के के मिस्टेक भयो, अब मेरो मान्छे मलाई फर्काउँछन् भनेर उसले आशा विश्वास गर्यो अनि नभन्दै आयो नि त होइन। हो, त्यस्तो कुरा हुन्छ। अनि अब अर्को कुरा पहिलो पत्रुस 5:7 कसैले पढिदिनुहोस्। पहिलो पत्रुस 5:7, पहिलो पत्रुस 5:7। अब म अन्तिम अन्तिमतिर आउँदैछु है। तपाईँ
तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन।
हामी हाम्रो चिन्ता फिक्री हामीले आफैले लिने होइन, परमेश्वरलाई सुम्पिदिने। अनि हाम्रो वास्ता फिक्री सबै कुरा जब सुम्पिन्छौँ परमेश्वरले हामीलाई जवाब दिनुहुन्छ प्रियहरू। अनि त्यसै गरी हितोपदेश 12:26, हितोपदेश 12:26 म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, हितोपदेश 12 अध्यायको 26 पद है। हितोपदेश 12:26 यसो भनेको छ कि धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ, तर दुष्टको बाटोले तिनीहरूलाई बराली दिन्छ है। अब सफल मान्छे, धर्मी मानिस के हुन्छ, हरेक कुरामा सचेत पनि हुन्छ है। तर दुष्ट मानिसहरूले के हुन्छ, कतिपल्ट दुष्टको बाटोले तिनीहरूलाई बराली दिन्छ है। तर धर्मी मानिस प्रायः उसको काम कुरामा सफल हुन्छ, तर दुष्ट मानिसहरूले सफल हुन् कतिपल्ट बाधा दिन्छन् हामीलाई है। तर त्यो कुरामा पनि हामी निराश हुनु हुँदैन। अनि त्यसै गरी हामी अनि अब पहिलो राजा 2:3 पद पनि पढ्नेछौँ। पहिलो राजा 2:3, पहिलो राजा 2:3।
पढ्ने हो। र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर, उहाँका मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखिएका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र आदेशहरू पालना गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस्।
हो, उन्नति होस् है। मोशाले लेखेको अर्थात् परमेश्वरको वचनमा लेखिएको कुरा पालन गर अनि तिम्रो बाटोमा उन्नति हुन्छ। उन्नति भनेको प्रगति, तलको एक स्टेपभन्दा माथिल्लो स्टेप चढ्ने जस्तै हो है। अनि भजन सङ्ग्रह 11:25, भजन सङ्ग्रह 11:25 म पढिदिनेछु। भजन सङ्ग्रह 11:25, भजन सङ्ग्रह 11:25 है।
11को 25 छैन, 7सम्म, 7सम्म 11को हुन्न होइन,
हजुर, ल हेर मिस्टेक भएछ है,
25 7सम्म मात्रै छ।
5 हुनुपर्ने हो कि है।
खै त्यता भन्छ
ल ठिकै छ। अब अन्तिममा यहोशू 1:8 पद पढाउन है।
7सम्म मात्रै।
अब अन्तिम एउटा पद हो, यहोशूको पुस्तक
1को 8 व्यवस्थाको यो पुस्तक तेरो ओठबाट।
व्यवस्था, यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा यसरी लेख्छ, भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमा तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस् है। परमेश्वरको वचनमा जब हामी दिनरात ध्यान दिन्छौँ, जब परमेश्वरको वचनले के भन्छ, यो के हो त हैन, गर्ने कुरामा पनि हामीले बुद्धि पुर्याएर सचेत हुन्छौँ अनि हामीले सफलता पाउने अनि हामीले उन्नति गर्ने यो कुरा छ प्रियहरू। र परमेश्वरका जनहरू, तसर्थ तपाईँ र म सफल हुन चाहन्छौँ भने परमेश्वरको वचन मनन गर्ने, परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचनमा ध्यान दिने र परमेश्वरको वचन अनुसार छ कि छैन मैले गरेको क्रियाकलाप काम कुरो भनेर जब हामी जाँच्ने गर्छौँ अनि परमेश्वरले के गर्नुहुन्छ, हामीलाई करेक्सन गर्न पनि सहायता गर्नुहुन्छ, जाँचबुझ गर्न पनि सहायता गर्नुहुन्छ र हाम्रो जुनसुकै काममा पनि परमेश्वरले आशिष पनि दिनुहुन्छ। र हामी वचनअनुसार जाँचिएर है हामी जब गर्छौँ अनि हामीले सफलता पाउने धेरै सम्भावना छ। तर कति मान्छेहरू अन्धाधुन्द आफ्नै ज्ञान आफ्नै बुद्धि संसारका मान्छेको जस्तो है गरेर गरेपछि के हुन्छ, सफलै हुँदैन, असफल। व्यापार गर्दा नि असफल, सेवकाई गर्दा पनि असफल। होइन, यो अब यो त अलि ठुलो कुरा भनौँ न, प्रार्थना गर्छु भन्दा पनि असफल, यति बजे 5 बजे उठ्छु भन्दा पनि असफल हुन्छ, त्यो भयो। तर कतिपल्ट बाधा आउँछ, कतिपल्ट समस्या आउँछ, तर त्यस्तो अवस्थामा पनि प्रभुसँग सहायता माग्ने हो भने परमेश्वरले हामीलाई सहायता गर्नु नै हुन्छ। र तसर्थ तपाईँ र मेरो जीवनमा है के हामी असफल भएका छौँ? असफल भएका छौँ भने हामीले परमेश्वरको वचनलाई अलिक कम ध्यान दिएका छौँ, हामी आफ्नै इच्छा आफ्नै योजनाअनुसार हिँडेका छौँ र हामीले परमेश्वरको इच्छा योजनालाई ख्याल गरेका छैनौँ। त्यो कुरा बुझौँ र आजदेखि तपाईँ र म परमेश्वरको इच्छा परमेश्वरको योजना अनुसार हिँड्न सकौँ भनेर प्रार्थना गरौँ। र अब यो विगतको दिनमा जे जस्तो भए तापनि म अब परमेश्वरको इच्छा परमेश्वरको योजना वचनअनुसार गरेर मात्र गर्छु भनेर हामीले ध्यान दिएर अगाडि बढौँ। र हुन्छ प्रियहरू, अब हामी प्रार्थना गर्नेछौँ र परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी असफल होइन सफल परमेश्वरको जन भएर प्रभुको सेवामा रहन सकौँ। हामी प्रार्थना गर्नेछौँ।